र यहाँ जति पनि भेला हुनुभएका दार्जिलिङ ब्रान्च, खरसाङ ब्रान्च, कालिम्पोङबाट आउनुभएका, मिरिकबाट आउनुभएका, तराईबाट पनि आएको ती सबैजना ती भाइहरूलाई र हाम्रो आयोजक कमिटीले जुन प्रकारले दुःख सुख भए तापनि यो जुन चाहिँ थिम थियो र हरेक साल मनाउँदै आएको जुन यो हाम्रो छैटौँ अनुसूचीको सम्झौता दिवसको कार्यक्रम गर्दै आएकै हो। र यसले गर्दाखेरि आज मेरो बोल्ने कार्यक्रम नभए तापनि थिएन र पनि एउटा तपाईँहरू अघिदेखि नै मैले हेरिहालेँ, टाढा टाढाबाट आउनु भएको रहेछ। र यसमा अब राजनीतिक कुरा कति गर्नुपर्ने अघि नै जति पनि हामीले सेक्रेटरी जेनरलहरूलाई यो माइन्डसेट गरेर सरसल्लाह गरेर चारजना राख्नु भएको थियो, उहाँले स्पष्ट रूपमा आउँदो दिनमा पहिला पहिला पनि राख्दै आएकै हो। र चारजनाले निरज भाइ, ऋषि भाइ, हाम्रो भक्त जैली दाजु र हाम्रो एमबी सर सबैले स्पष्टसँग तपाईँहरूको अगाडि जे सुन्नुपर्ने थियो, सुनाउनु पर्ने थियो। या तपाईँलाई हामी मात्रै होइन सुन्ने, ती बाहिर बसेकाहरू, वरिपरि बसेकाहरू, देशभरि छरेका बसेकाहरू, यो हाम्रो गोर्खे सन्तानहरूलाई सुनाउनु छ। कतिसम्म अहिले बुझेको छ छैन, बुझ्दैछन् पनि होला। समय यसरी जान्छ, ठुलो अक्षरले 20 त्यसै लेखेको होइन, त्यहाँ 20 वर्ष समय यसरी बित्दै जान्छ, टाइम फ्लाइज भन्छ, यही हो। यहाँ हामी थोत्रे राजनीतिमा एक अर्कामा कम्पिटिसन गरेर एक अर्कालाई हेला होचो देखाएर कहीँ पुग्ने जस्तो मलाई लाग्दैन, कहीँ पनि पुगेन। हेर्नुहोस्, तपाईँको अगाडि नै छ त्यो दिन, जुन दिन सिक्स सेड्युलको बिल पारित हुने दिन थियो। आशा राखेको थियो पहाडले, आपाले पनि आशा राखेको थियो। माथि खबर दिने, टिभीमा हेर्ने ड्युटी मेरो थियो त्यति बेला। तल आपा ठुला ठुला सायद तपाईँहरूसँग बसेको थियो होला पार्टी अफिसमा भित्रपट्टि। टिभीको ड्युटी मेरो, तर आपाले माथिबाट खबर पठाउनुहुन्थ्यो माथि मलाई के हुँदैछ कसो हुँदै गर्दा। आशा राखेको थियो त्यति बेला, सबैले पटेकाहरू रेडी थियो, गरेको थियो खुसियाली मनाउँ भनेर। यो माटोले पाउनुपर्ने सही न्याय अब यो गोर्खा जातिले पायो भनेर यो प्रकारको माइन्डसेट भएर बसेका थियो, वातावरण थियो त्यो समयमा जेएनएलए पार्टी अफिसमा त्यो टाइममा। तर भाग्यवश यस्तो डरलाग्दो भनौँ कन्सपिरेसी भन्छ, यो अब तपाईँहरूलाई धेरै थाहा छ होला, यस्तो प्रकारले बिगार्दियो त्यो दिन। त्यो समयमा तपाईँहरू सबै दुखी थियो, आपा दुखी थियो। दुखी त हामी त्यो समयदेखि नै भएको। अहिले मात्र मैले जुन चाहिँ कालो झन्डा लगाएर हामी दुखी छौँ भनेको होइन, त्यो समयदेखि भनेको वर्षौँ वर्षौँ भइसक्यो भनेको दुखी त हामी त्यहाँदेखि नै छौँ। जहाँ पुग्नुपर्ने थियो तपाईँ र हामीले गोर्खा जातिले जुन प्रकारको सही न्याय पाउनुपर्ने थियो अहिलेसम्म पाएको छैन। हो, पुर्खा पुर्खाले अहिले तपाईँ र हामी हाम्रो पुर्खाहरूले लड्दै आएको, ठोकिँदै आएको, ठोक्कर खाँदै आएको, बाटो खोज्दै खोज्दै निकाल्दै निकाल्दै आएको हो। हो, हामी युवा वर्गहरू पर्यो, सिक्दै आयो, उहाँले छोडेको बाटो पछ्याउँदै आयो। जे सही छ आपाले छोडेको जुन सही बाटो जुन चाहिँ छ त्यही त पछ्याएर अहिलेसम्म हिँड्दैछौँ। र विशेष तपाईँ र हामीले के बुझ्नुपर्छ भने र यहाँका दार्जिलिङ पहाड तराई डुवर्स भनौँ सम्पूर्ण यहाँ जो पनि मिडियामा बोल्नुहुन्छ, बेसी मात्रामा बोल्नुहुन्छ, सोसियल मिडिया, फेसबुक आदि जाति युट्युबमा जति पनि बोल्नुहुन्छ, एकदमै जोगेर बोलिदिने मेरो यहाँबाट एउटा रिक्वेस्ट। जता भए त्यतै नबोलिदिने, एकअर्कालाई होचो देखाउने त्यो प्रकारको राजनीति नगर्ने। हुन्छ भनाभौरी हुन्छ, के हुन्छ, मलाई कता किसिम घिसिङ भनिदिन्छ, खोज्छ मलाई पनि। तर जब तपाईँ र हामीले गोर्खा एकताको कुरा गर्छौँ, तपाईँ हामी एक समूहमा बन्यौँ, एक मुष्ट भएर बाँचौँ भन्दैछौँ, अन्त गाली गरे गरे त म त त्यो चान्स देख्दिनँ त मौका। गाली पनि गर्नु, फेरि गोर्खा एकता पनि खोज्छौँ, कसरी हुन्छ त? तपाईँ र हामी विशेष नम्बर 1 सुधार्नुपर्ने चिज के हो भने एक अर्कामा बाँच्नु छोड्नुपर्छ, बाँच्नु छोड्नुपर्छ। नम्बर 1, कसलाई हँसाउनु खोजेको, को हाँस्दैछ, कसले नचाउँदैछ, त्यो नम्बर 1 हो। नभए तपाईँ र हामी कहीँ पनि पुग्दैनौँ। यो भाषण जति पनि छाड्यो भने भाषण त हाम्रो पुर्खाहरूदेखि लिएर डरलाग्दो डरलाग्दो भाषण दिने त सुन्दै आएको हो त, आएको हो त। इतिहासको कुराहरू सबै बुझेका छौँ, बुझाएको छौँ, भनेका छौँ, तर हामी कहाँ पुग्यौँ त? तपाईँहरूले त्यो बुझ्नुपर्छ। तपाईँ र हामीले बाँच्दाखेरि, कसैलाई तल्लो होचो देखाउँदाखेरि, गाली गर्दाखेरि यो जाति के उँभो लाग्यो त? त्यो प्रश्न चिन्ह, त्यो प्रश्न चिन्ह। जबसम्म तपाईँ र हामी यो जातिले यो साना साना चिज तर गहिरो चिज बुझेन भने हामी कहीँ पनि पुग्दैनौँ। यसले गर्दाखेरि सुझाव हो, लट्ठा बोल्नु भएन। अब यत्रो समय नष्ट भइसक्यो भनेको कालो झन्डा त्यसै निस्केको होइन, निस्केको। हामी दुखी छौँ, दुखी किन? यत्रो समय बित्दा पनि यो गोर्खाले सही न्याय पाउनु पर्ने, अहिलेसम्म एड्रेस भएको छैन। यो माटोको लडाइँ, यो जातिको लडाइँमा अहिलेसम्म पुर्खादेखि लिएर ती शहीदहरूको बलिदानको जुन चाहिँ पाउनुपर्ने त्यो हक र अधिकार, जो इज्जत सम्मान हामीले पाएको छैनौँ। र किन मनबाट निस्किन्छ नि, निस्किन्छ नि। कसैको इसारामा, कसैको इसारामा नचाएको होइन हामीलाई, त्यो सक्दैन पनि, सक्दैन पनि। र यसले गर्दाखेरि नम्बर 1 मैले के भने तपाईँहरूलाई, एकाअर्कामा भनेको गोर्खे सन्तान भन्छौँ त हामी, बाँच्नु हुँदैन। अब यो सुन्नुहोस्, अब बाँच्नु हुँदैन। के कसो हो, यहाँ धेरै छ फेरि पहाडभरि नारद मुनिहरू जस्तो छ, फेरि नारद मुनिहरू जस्तो कुरा चम्काइदिने, एकमा गर्यो झगडा आउने चिज त अलिअलि लुकाइ पनि दिनुपर्छ नि त। मेरो भनाइ चाहिँ त्यो हो। यदि गोर्खा सन्तान र गोर्खा जातिमाथि झगडा कुनै कारणले हुन्छ भने अलिकति ढाकछोप पनि त गरिदिनु पर्यो। यसरी नारद मुनि जस्तो यता चम्कायो, फलाले यो भन्यो, फलाले यो भन्यो, फलाले भन्यो भने एकता कहाँ आयो त? कहिले पनि आउँदैन। गोर्खा जातिको केही पनि हुँदैन। यो आज तपाईँले सुनेर जानुपर्छ, केही पनि हुँदैन। रिटर्न हो, डन। जबसम्म तपाईँले एक अर्का माथि नै फर्किरहनुहुन्छ भने भनेको कहीँ पनि पुग्दैन, ग्यारेन्टी। छोडिदिनुहोस् दिल्ली सेल्ली कोलकाता सोलकाताको कुराहरू, मिल्नु पऱ्यो नि त। हँसाउनु कसलाई खोजेको, मिल्नुपर्छ भनेको नम्बर 1। इस्युमाथि कुरा गर्नु, बहस गर्नु, डिस्कसन गर्नु, एडभाइस दिनु, सजेसन केही छैन यो माथि। अरू अन्य कुरै त छैन भनेको। सबैजना एक छ त, कुनै जातिले एक गोर्खा जातिले न्याय पाउनुपर्छ, सबैजना ओके छ त, ओके होइन सबैजना। तर के हो यो टाइम वेस्टिङ भन्छ। 20 वर्ष मैले भनिहालेँ, हेर्नुहोस् त 20 वर्ष भएन नि त यो। हामीले हाम्रो भनेको जीएनएलएफ पार्टीको पक्षबाट त हाम्रो ड्युटी हो, कर्तव्य हो, कर्तव्य हो भनेको। यो संसारमा आएर त मासु भात खाएर मात्रै त छोडेर जानु भएन नि त। यो ड्युटी हो, गर्नु सक्छ सक्दैन, हामीले जे पनि भनेको कोसिस त गर्नुपर्छ। डिले हुनु हुँदैन भनेको तपाईँले यो राम्ररी बुझ्नुपर्छ भनेको। केसको लागि त खट्यो, केसको लागि सकायो हामीले? मुद्दाको लागि भनेको मुद्दापट्टि त अब एक करोड घोडाले उयो साइडमा पट्टी लगाएको जस्तो हिँड्नु पऱ्यो नि त। फेरि हिँड्दा हिँड्दा यता पनि भट्क्यो उता पनि भट्क्यो, यसरी हुँदैन, यसरी पुग्दैनौँ हामी कहीँ पनि भनेको। एकचोटि भनेको मैले भने गाली गर्ने घोस्नेहरूलाई पनि किन भन्दिनँ त म त डरलाग्दो सक्छु नि गाली गर्नु, फर्केर गरेर उसको जवाबको उत्तर दिनुहरू किन सक्दैन? माथि यहीँ हुर्केको हो कि चोक बजारमा घुम्दै हुर्केकोहरू त हामी सक्छौँ नि। त्यो प्रकारको भाषा प्रयोग गरेर कस्तो प्रकार त्यो भन्नु डरलाग्दो सक्छ नि त हामी। तर के हो, हामीले हाम्रो एकता जुन चाहिँ छ त्यसलाई एउटा कायम पनि गर्नुपर्छ, राख्नुपर्छ। नभए यसरी नै एकाअर्कामा भनाभौरी गरिरह्यो भने भनेको, नभए त म सक्छु नि, किसिम किसिम गर्नु सक्छु भनेको, तर डरलाग्दो छ भनेको यही त छ, तपाईँहरूले बुझ्नुपर्छ भनेको। आज सबै मैले बताउनु सक्दिनँ र पनि मैले अलिकति छोटकरीमा भन्ने छु। नम्बर 1 छोड्नु पऱ्यो बास। अब यहाँ त तपाईँहरू त्यो माथि बस्नेहरूलाई पनि त्यो राम्रो छ त्यो जग्गा ग्यालेरीमा, यहाँ अगाडि चाहिँ बस्नुहुन्छ। पहिला पहिला हामी हुन्थ्यो नि रिङ सिनेमामा छिर्थ्यो नि हाफ टाइममा क्या, थर्ड क्लास अगाडि ठुलो स्क्रिन अगाडि टाउको दुख्दो रहेछ, घाँटी दुख्दो रहेछ अगाडिबाट माथि गर्दा गर्दा गर्दा। त्यो माथिको ठिक छ डिस्टेन्स, स्क्रिन हेरेर डिस्टेन्समा बस्नु भन्छ नि, त्यही रहेछ। ठुलो स्क्रिन अगाडि, अब यत्रो अगाडि त आमामा घाँटी दुखेको। अब दार्जिलिङ पाहाडको कुरा गर्दै थिएँ मैले भनेको, झै झगडाको कुरा गर्दै थिएँ भनेको, सिक्नुपर्छ भनेको, कहीँ पुगेको छैन भनेको। अब यहाँ अहिले कस्तो भइरहेको छ दार्जिलिङ नोटमा कुरा गरेको मैले, लाइट नोटमा। यो तपाईँहरू लेडिजहरू छ होइन, आमा बुवाहरू छ, दिदी बहिनीहरू छ, आउनु आँट्यो यस्तो अब पड्किन आँटेको दिदी बा आमा बाबा सबैजना बेसी सिरियलहरू हेर्नुहुन्छ। एउटा सिरियल छ क्या एउटा, त्यो कुन चाहिँ मलाई त्यति त याद भएन होइन, म फाटाफुटु एउटा सलमान खानको के छ बिग बस जस्तो भइसक्यो दार्जिलिङ पहाड। झगडै पछि झगडा, चम्काउने चम्काएको छ, यो गरेको छ, अलिकति डर हुँदा हुँदाखेरि फेरि अर्को के एउटा क्यारेक्टर घुसाइदिने, टक्कै त्यसलाई अझै कसरी बुझ्यो टिभी च्यानलको जस्तो यो बिग बस जस्तो सही झगडा तमासा, आफ्नो गल्ती एकदम अरूको अगाडि बुझ्नुभयो, लट्ठा लिने इज्जत बर्बाद, सब बर्बाद हेर्नुहोस् त अगाडि। तर कहाँ छ, कहीँ पनि पुग्दैन भनेको थियो, कहीँ पुग्दैन भनेको कुनै पनि चिजहरू मैले भन्छु हो, गाली गर्यो तिमीले कसैलाई नराम्रो भन, किसिम भन, भन न, तर जाति त अगाडि बढेको हुनु पऱ्यो नि त। यदि बढेन भने त्यो बाटो किन हिँड्नुहुन्छ तपाईँ? Waste of time. जे गर्नुहोस् जाति अगाडि बढेको हुनुपर्छ भनेको। खै कहाँ चाहिँ पुग्यो हामी हेर्नुहोस् त, बाँच्दा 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 थाक्छौ, केही पनि हुँदैन भनेको। अन्त यहाँकोले जति पनि ठुलो ठुला गर्छ तपाईँहरूलाई कन्फ्युज गर्दो रहेछ भनेको। म त गाउँ घर कुना काप्ची गएर तपाईँहरूलाई बुझाउने चेष्टा गर्छु। एकदमै अनटचेबल छ तल कुना काप्चीहरू तल फेदतिर भनेको, यो बुझ्दैन, डर्टी पोलिटिक्स भन्छ। साधारणहरू छ, सोझोहरू छ गाउँ बस्तीकाहरू। म त भेटेको हो नि त, घुमेको छु, कहाँ कुन जग्गा चाहिँ गएको छुइनँ होला म। यही चिजहरू सम्झाउँदै बुझाउँदै हिँड्दै गएको, आजै पनि गर्छु म, आजै पनि गर्छु भनेको। तर यहाँ भनेको बदमास, बदमास पनि भन्नु हुँदैन, फेरि पनि सुध्रिने मौका पनि दिन्छु म भनेको। छाला काट्छु त भनेको छुइनँ आफा जस्तो, छाला काटेर टन घाममा खोलाको डोटी ढुङ्गाको अगाडि सुकाउँछु पनि त भनेको छुइनँ, होइन, भनेको छुइनँ। अनि बुझ्नु पऱ्यो नि त, चम्काएर चम्काएर भएन नि त यो। अन्त जति पनि कुरा त दिल्लीको कुराहरू, दिल्लीमा यो हुँदैछ अरे, अब यो बीजेपी सरकारले माथिबाट यो पो दिँदा जस्तो अरे, यो पो अरे, त्यो पो अरे, त्यो कसरी थाहा भयो उहाँहरूलाई? फेरि यहाँकोलाई सबै थाहा हुन्छ। फेरि दिल्ली पनि गएको छैन भनेको, भेट्नु त छोडिदिनुहोस्, होम मिनिस्टरहरूलाई भेट्नु सेट्नु, प्रधानमन्त्रीलाई भेट्नु त पुरै छोडिदिनुहोस् भनेको। दिल्ली पनि नगएकोले कसरी चाहिँ थाहा हुन्छ त सबै चिज? भेट्न त म गरिरहेको छु, त्यहाँ दिल्लीमा खटिरहेको छ एमपी हाम्रो राजु भाइ, केही थाहा भयो त त्यहाँबाट केही थाहा हुन्छ नि त। तर यहाँ त दिल्ली पनि नजानेले सबै बताइदिन्छ, अब चाहिँ यो दिन्छ अरे, यो हुन्छ अरे, यो हामीले यो अरे, यो कसरी थाहा भयो? होइन, हायर लेभलबाट थाहा पाएको अरे भनेको। अब कुन हायर लेभल? यति साह्रो मूर्ख बनाउनु हुँदैन र कन्फ्युज गर्नु हुँदैन। कन्फ्युज एकदम यसरी गर्दै गर्दै र सिक्स सेड्युलको बारे अघि तपाईँहरू बताउनु भयो त, हाम्रो ठुलो टाढाहरू भाइहरूले कति राम्रो बताउनु। यसरी त खेलिन्छ भने मेनिपुलेसन भन्छ, दिमाग खल्लाइदिन्छ। हो कहाँ अहिले ठुलै मान्छेले भनेको भन्छ, फेरि पहुँचको मान्छेले भनेको, को हो पहुँचको मान्छे भन्नु पर्नु? होम मिनिस्टरहरू माथि म त कोही पनि देख्दिनँ त। त्यहाँ भएको कुरा यदि केही तय भएको कुरा कसैलाई थाहा पनि हुँदैन। तपाईँलाई मैले बताइरहेको भनेको जे हुँदैन बकम फुसे कुरा हो, मानिलिनुहोस् बकम फुसे नै हो त्यो भनेको, 100% बकम फुसे हो भनेको।
र तपाईँहरूले जति तपाईँ र हामीले अहिले लागि परेको छौँ भनेको हो, यो जातिको लागि के हुनुपर्छ, कालो झन्डा छ, त्यसलाई सही रिप्रेजेन्टेटिभ र त्यसलाई व्याख्या पनि करेक्ट प्रकारले गरिदिनुपर्छ, यताउता बङ्गाइदिनु हुँदैन भनेको। मेरो भनाइ के छ त, सिम्पल राखिदिएको छु त, यो गोर्खा जातिले केही न केही चाहिँ यसपालि भएकै हुनुपर्छ, केही न केही गरेकै हुनुपर्छ। यसमा के रिसाउनु त पुरै आएन त। यसमा पनि रिसाइदिन्छ फेरि, गोर्खा जातिले न्याय पाउनुपर्छ, यसपालि केही न केही गरेको हुनुपर्छ भने रिसाउँछ। अब चिसोले हो कि के हो कि ठन्डा महिनामा यो प्रकारको यो प्रथा छ कि के हो, गरिरहन्छ, यो गरिरहन्छ। वेस्ट हाम्रो मान्छेको समय नै बर्बाद गरिदिएको। हेर्नुहोस् त, तपाईँको अगाडि, आँखाको अगाडि यो राजनीति हामी सानोदेखि देखेको, चोक बजारदेखि देखेको हो भनेको कहाँ पुग्यो? नम्बर वान त्यो हेर्नु तपाईँले कहाँ पुग्यो त? हो त्यो स्तरमा पुगेको मान्छौ नि त। पुगाउनेलाई पनि धन्यवाद दिन्छु, खदा माला मजाले लगाइदिन्थेँ म, मजाले लगाइदिन्थेँ भनेको। तर यहाँ के भयो भने तपाईँहरूलाई सोचहरू छ, बुझ्दैन दिल्लीको राजनीति भित्र कोरमा के हुँदैछ थाहा छैन नि त कसैलाई, थाहा भयो भने त मलाई थाहा हुन्छ नि त। अन्त यसले गर्दाखेरि यो चिजहरूसँग जोगिनुपर्छ भने जो जो बोल्छ, लापरवाहीसँग बोल्छ होइन, उहाँहरूले पनि अलिकति ख्याल राखिदिनु पर्ने हो। यसरी त भएन नि त। मैले भनिहालेँ त एउटै आवाजमा जुन चाहिँ प्रकारले मैले राखेको छु कालो झन्डाकोमा, हो यो गोर्खा जातिले एउटा न्याय पाएकै हुनुपर्छ, एउटा आवाज बनाउनु त हो। त्यसमा मेरो पर्मिसन सोध्नु परेन, के सरसल्लाहले भने यो गोर्खा जातिले यसपालि न्याय पाएकै हुनुपर्छ, न्याय देऊ भाइ, न्याय देऊ, हामी मान्दैनौँ भन्नु पऱ्यो। 20 वर्षको पाइला टेकिसक्यो, खै केही पनि केही भएको छैन, मनमा लाग्छ नि त। अब मनको कुरा लाग्दाखेरि कसैलाई त अब रिसाउनु त भएन नि त। यो त लागेको भित्रबाट त आएको आवाजले त बेसी दबाउनु सकिँदैन। अन्त यसले गर्दाखेरि भनेको आज बेसी कुरा नराख्दा पनि मैले अलिकति एक दुईवटा त मैले एकदम तपाईँहरूलाई सुझाउ दिएको छु भनेको, यदि गोर्खा जातिको केही हुनु छ भने, अगाडि बढ्नु छ भने, आउँदो भावी सन्तान पिँढाहरू, हाम्रो नानीहरू, कमिङ जेनेरेसनहरूको केही तपाईँहरूले सोच्नुहुन्छ भने पनि नम्बर वान के हो, एक अर्काकोमा जुझ्नु छोड्नु, बाँच्नु छोड्नु, थुतुना चलाएर आमामामा कहीँ पुगेको छैन। या अर्कोले कहाँ चाहिँ छ त्यस्तो यस्तो प्रकारको हुनुपर्छ भन्ने। पार्टीमा पनि भन्छु म भनेको, प्रेसिडेन्टहरूले म भनेको होइन, भनेको तल्लोको भनेको हाम्रो शाखा प्रशाखाकोदेखि लिएर तपाईँ सम्पूर्ण सम्पूर्ण सबैले प्रेसिडेन्ट हो भनेको, कार्यकर्ता पनि हो, प्रेसिडेन्ट पनि हो, सबै हामी एउटै हो। कोही बेला म बोल्दा हुन्छ, नबोल्दा पनि हुन्छ, अरू बोल्दिँदा पनि हुन्छ भनेको सबै मान्छे छोड्नु यो कुराहरू भनेको छोड्नु सबै। मैले भनिहालेँ प्रेसिडेन्ट सबै कार्यकर्ता पनि तपाईँ हामी हुनु नि त सबै चिज सबै गर्नुपर्छ, तपाईँले पनि गर्नुपर्छ, मैले पनि गर्नुपर्छ भनेको। तर हो आउँदो दिनहरू भनेको, आउँदो दिन जुन चाहिँ पहाडले भन्छु भनेको यो गोर्खा सन्तानहरूले जुन चाहिँ प्रकारको अब निर्णय लिनुपर्छ भनेको त्यो निर्णायक त्यो दिनहरू हुन्छ भनेको ख्याल गर्नुहोस् भनेको। अहिलेदेखि होमवर्क वेल डन गर्नुहोस् भनेको, मेरो त प्रयास जारी छ भनेको। जबसम्म सुन्नु है राम्ररी, जबसम्म भारत सरकारले मुख खोल्दैन नि कसैलाई केही थाहै भएको हुँदैन। भारत सरकार चाहिँ बोलेको हुनु पर्यो नम्बर वान भनेको। माग्ने त मागिरहेको छ नि, अब म के भन्नु भनेको, कसैको इस्युलाई कुनै के भने ठोस पुऱ्याउनु पनि छैन भनेको। पहिला पनि मैले भनेको, उहाँहरूले सबले अध्ययन गरेको होला आफ्नो आफ्नो इस्युमा लिएर, इस्युमा अध्ययन गरेको अलवेज गुड, सबै राम्रो हो। तर जबसम्म भारत सरकारलाई भनेको हामी भनेको जेएनएलको तर्फबाट भनेको पटक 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 तपाईँ र हाम्रो भनेको जातिको इस्यु बारेमा त राखिसक्यो नि त। अब त्यही चिज घरिघरि कति खेप राख्नु भनेर म सोच्दैछु। फेरि देश चलाउने भन्छु, देश चलाउनेहरू त बाटो हुन्छ नि त, एक खेप भन्दै बुझिहाल्छ नि त। अब त्यो चिज मलाई 10 खेप भन्नु पनि मलाई अप्ठ्यारो लागिसक्यो। त्यही चिज रिपिट अप्ठ्यारो मलाई देश चलाउनेहरूसँग भनेको राखिसक्यो जस्तो होइन भनेको। जेएनएलको स्ट्यान्ड के हो? नथिङ लेस देन सिक्स सेड्युल भनेको, जे पनि होस् एउटा छैटौँ अनुसूचीको सेफगार्ड भएको हुनुपर्छ भने यति प्लेन एन्ड सिम्पल त छ। जे पनि होस् भनेको त्यसमा सिक्स सेड्युलको प्रोटेक्सन हुनुपर्छ भने जे पनि होस्। तर यहाँ के भयो भने भारत सरकार भनेको बीजेपी सरकार छ, अहिले एनडिए सरकार छ भनेको त्यहाँबाट मुख नखोलिदिँदाखेरि यो असुविधा आएको भनेको कन्फ्युजन आयो। यहाँ म प्रयासमा छु, म बोलेर हुँदैन भनेको, अन्य दाजु हाम्रो भाइहरू सबै बोलेर पनि भएन भनेको, मेन दिने मान्छे बोलाउनु पर्छ भनेको, दिन्छ भने दिन्छ, दिन्छु भन, दिँदैन भने दिँदिनँ भन भने मेरो टेक हो। लिङ्गरिङ पोलिटिक्स मिल्दैन, हामी बुझ्छौँ पनि। यस्तो टाइम भयो नि त, टाइम बर्बाद भयो भने। सो यो प्रयास र कोसिस हो। आज तपाईँहरूलाई मैले भनिहालेँ, यो दिन अघि ऋषि भाइहरूले भन्दै थियो होइन, नेक्स्ट टाइमहरू अर्को गर्नु क्रिएटिभ हो, एउटा गर्दाखेरि केही पनि जाँदैन, तर मेन चिज हो भनेको जे पनि होस् भनेको। अघि नै भने नि, सम्झौता भएको थियो, यो भएको थियो, सिग्नेचरहरू भएकै हो, सबै चिज भएको, विश्वासघात पनि त्यहाँदेखि डरलाग्दो गोर्खा जातिलाई हुँदैन, सबै चिज थाहा छ नि, थाहा छ नि, बुझ्नुभयो। तर अहिलेसम्म भनेको हेर्नुहोस् त, र मैले चाहिँ यही छ आज पहाडवासीहरूलाई सबै सम्पूर्ण हाम्रो गोर्खा सन्तानलाई नम्बर वान मिलेर बस्नुपर्छ भनेको। इस्युमा कुरा गऱ्यो भने झगडा हुँदैन, इस्युमा कुरा गऱ्यो भने झगडा हुँदैन भनेको, व्यक्तिगत जाने कुरै छैन भनेको, यसमा कोहीपट्टि व्यक्तिगत गर्नु हुँदैन भनेको, कहीँ पुग्दैन तपाईँलाई हामी भनेको। इस्युमा गर्नुपर्छ, इस्युमा गर्नुपर्छ, डिस्कस भने यो भयो भने के होला, यो भयो भने यो होला, तपाईँलाई हाम्रो होमवर्क कतिसम्म वेल डन छ कि छैन, के छ कसो छ। जेएनएलएफको वेल डन होमवर्क भनेको सिक्स सेड्युलमा छ। भीम जिल्ला पनि सिक्स सेड्युल, सपनामा पनि सिक्स सेड्युल, त्यसमा पढिरहनु पनि परेन सिक्स सेड्युल हो। तर के भयो, इम्प्लिमेन्टेसन खै त्यसमा डरलाग्दो छ, त्यो पछि भन्नुपर्छ, अहिले होइन भनेको। यसले गर्दाखेरि तपाईँ हामी मिलेर बस्नुपर्छ, एकजुट भएर बस्नुपर्छ भनेको। ठुलो ठुलो सो अफ भन्छ, सो अफ फुटानी यहाँ छ नि त, फुटानी फुटानी देखेर कहीँ पनि पुग्दैन तपाईँलाई हामी भनेको। मभन्दा त्यो भयङ्कर अरे, त्योभन्दा त्यो भयङ्कर अरे, यो यति हो। अन्त यसरी संसार छोडेर जानुपर्ने, मिलेर बस्नुपर्छ। यति सानो जग्गामा यति डरलाग्दो बाज्नु भनेको राम्रो यो सङ्केत होइन, सङ्केत भन्छ भनेको सङ्केत राम्रो होइन। यति डरलाग्दो बाज्नु सानो जग्गामा भनेको, यत्रो सानो जग्गामा भनेको वातावरण कस्तो हुनुपर्छ? जहिले जस्तै हामी मरौ परौ जाँदैन, मरौ परौमा लासहरूमा त्यो टाइममा सबैजना हेर्नुहोस् त, A1 behaviour, सबैजना दुखी, एकदम रेस्पेक्टफुल। अब त्यो मरौ होइन, सबै गएकै हो होइन, म त जाइरहेको छु होइन त्यो लासमा, किनकि उहाँहरूले त्यति बेला बुझेको होला नि त, हेर होइन, बिचरा आफ्नै नजदिकको होला, मुटुमै राखेका ती व्यक्तिहरू होला, संसार छोडेर जानै पर्ने पो रहेछ भनेर त्यो पनि आउँछ होला सायद त्यो मनमा। हामीले हेर के गर्यो यो जातिको लागि, के दिएर जाँदैछौ त, हेर ऊ त गयो, हेर्दा हेर्दा मेरो नजिकको त गयो, तिमीले के गर्यो, एक सुर के गरेको छौ? प्रयास धनी भनेको छोड्नुहोस् न, के प्राप्त गर्यो नगर्यो त्यो सेकेन्डरी कुरा हो, कोसिस त गर्यो, सिन्सियर कोसिस त गर्यो। अन्त त्यहाँ हेर्नुहोस् त कति राम्रो हुन्छ त्यो वातावरण, मान्छेहरूसँग भेटघाट गर्ने, अल ओके, सबै ओके, यति दामी। टक्कै एक दुई घुम्ती पढ्ने सब के हुन्छ हुन्छ फेरि चलिरहेको छ फेरि। अन्त यो चिजहरू छ। आज तपाईँहरू आइदिनु भयो होइन, यस्तो त तन्न न हुन्छ, जाँदा जाँदा कसलाई सुर्ता लाग्छ होइन, सम्झाउने प्रयास गर्नु खोज्छु म, बुझ्नु पर्यो होइन। अन्त यसले गर्दाखेरि कडाकडी नगरेर आज जति पनि कार्यक्रम भयो, जति जति पनि तपाईँहरूले राखिदिनु भयो, हाम्रो दार्जिलिङ ब्रान्चका होइन, हाम्रो बुढन सरहरूले पनि एकदम भिड मारेर कार्यक्रम गर्नुभयो, नृत्य जुन चाहिँ अगाडि बढ्नुभयो होइन, एकदमै ब्युटिफुल, त्यो पनि एकदमै राम्रो। सबैजना आउँदो दिनमा त्यही प्रकारको हुँदै जान्छ। तर म जे पनि गराउँछु भनेको टाइम वेस्टिङ र सो अफ र यहाँ दार्जिलिङको मान्छेलाई देखाउनु लागि गरेको होइन, त्यो तपाईँले बुझ्नुहोस्। दार्जिलिङ जेएनएलएफ पार्टीको जुन चाहिँ पनि काम हो, यहाँको लागि देखाउनु होइन। म तँभन्दा भयङ्कर भन्नुको लागि कुनै कार्यक्रम भएको हुँदैन भनेको, यहाँ त गोर्खा जातिले न्याय पाएको हुनुपर्छ भन्ने प्रकारको कार्यक्रम गरेको हुन्छ हामीले भनेको।
यति साधारण प्रकारले मैले आज राखिदिएको छु कुरा, मलाई आशा छ भनेको हो, तपाईँहरूले त बुझ्नुहुन्छ भनेको होइन। बाहिर पनि यसरी अलिकति मिडियाद्वारा अलिकति बाहिर गएर अलिकति जातीय काम हुन्छ क्या, अलिकति त्यो खुल्यो भने सायद भनेको बुझ्छ कि समय नष्ट हुँदैन कि तपाईँ र हाम्रो। र यसले गर्दाखेरि आज सम्पूर्ण भनेको तल बसेका, कुनामा बसेका, माथि बसेका, अघि म माथि गएर हेरेँ प्रोग्राम माथि थियो अघि ग्यालेरीमा मजा आउँदो रहेछ, माथि केटाहरू मजाले बिन्दास भएर मजा आउँदो रहेछ। सबैलाई भनेको, सबैलाई घरिघरि मैले भनिहालेँ मिडियामा आएन हामी होइन, तर विचार त्यही छ, म जुन चाहिँ मेरो लक्ष्य छ, मेरो जिम्मेवारी छ, त्यसैमा लागि परेको हुन्छु भने लाइफ टाइम अन्तिमसम्म भनेको हो। मेरो शरीरमा जब अन्तिमसम्म प्राण छ म यसैको लागि लागिरहेको हुन्छु भनेको। अन्त यसले गर्दाखेरि कता कता अब मिडियाहरू आउनु भएको छ, कता कता बेसी देख्नु हुँदैन, यो होइन कि तपाईँहरूलाई पनि के गरेको यसरी टाढा टाढा गरेर कहिले पनि म नराम्रै सिकाउँदिनँ कसैको भनेको, न कसैले कुरा हुन्छ मेरो घरमा, न कसैको सेकेन्डरी कोही थर्ड पर्सनको कुरै निस्किँदैन। त्यो यो प्रकारले हुर्केर आएको हो होइन। अन्त यसले गर्दाखेरि आज सबैलाई भनेको, सबैलाई आइदिनु भयो। दार्जिलिङ ट्र्याक आयोजक समिति, सबै हाम्रो मिडियाका साम्पङ भाइ होइन, यहाँ आउनु भएको दाजुहरू, पुराना हाम्रो दाजुहरू होइन, मास्क लगाइराख्नु म चिन्छ, मास्क चिनिहाल्ने दाजु सबैजनालाई भनेको, यहाँ आउनु नगेन्द्र दाजु हाम्रो होइन, उनी दाजु सबैजनालाई, सबै हाम्रो अनिल भाइ होइन, हाम्रो अनिल भाइलाई र सबैलाई आज आइदिनु भयो, एउटा पोजिटिभ विचारले आइदिनु भयो, यसको अर्थ अलिकति बुझिदिनु भयो। अलिकति भएको जस्तो भएको थियो, वाइट ब्ल्याक वाइट भन्दाखेरि मैले अलिकति बुझाउन कोसिस गर्दा बुझिदिनु भयो, त्यसको लागि पनि धन्यवाद। किनकि यही नै हो भनेको 20 वर्ष गइसक्यो, हेर्नुहोस् त हजुर र भनेको केही भएको छैन, भाषणबाजी भयो, ठुल्ठुलो कुरा भयो, के गर्यो गर्यो खै कहीँ पुगेनौँ। अन्त यसले गर्दाखेरि यति मात्रै बुझाउने अलिकति प्रयास गरेँ र मेरो जति पनि कुराहरू छोटकरीमा आज राख्न पाएँ। आउँदो दिनमा पछि कुनै समय भनेको जब दिल्लीमा जुन चाहिँ प्रकारको हुन्छ, अहिले जुन चाहिँ सरकार छ, भारत सरकार छ, त्यहाँबाट जुन चाहिँ प्रकारको हामी एउटा काम गर्दैछौँ त्यहाँ चाहिँ हुनुपर्छ काम। अन्त आएर भाषण दिनु मजा आउँछ, काम भएर भनेको। अब काम नहुनु अगाडि यो गर्छु त्यो गर्छु म यो गर्दैछु भन्नु पनि मलाई मजा लाग्दैन भनेको। तपाईँ र हाम्रो चाहिँ जुन चाहिँ प्रकारको लागि परेको छ अहिलेसम्म तपाईँ र हामी भनेको बेसी नबोलेर भनेको जुन चाहिँ हामीले रिजल्ट प्राप्त गर्नु खोज्दैछौँ भनेको त्यो हासिल गर्नु पर्यो, त्यो नै सबैको लागि जवाब होस् भन्ने मेरो चाहना र त्यो माइन्डसेटमा हिँडेको मात्र हो। त्यो काम बोलिदियोस् भनेको, म मेरो जिब्रोमा ओठ होइन, बेसी काम बोलिदियोस् भनेर त्यसमै त लागि परेको हो। र यसले गर्दाखेरि सबैजनालाई धन्यवाद दिँदै मेरो आजको छोटो यो जुन चाहिँ विचार तपाईँहरूसँग राख्ने मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै मेरो आजको यो सानो विचार यहीँ टुङ्ग्याउँदैछु। जय सुभाष, जय गोर्खा।
तपाईँ हेर्नुहुँदैछ SG news.